विगतका आर्थिक वर्षमा सडकका लागि निकासा भएको बजेट पूर्ण कार्यान्वयन नभए पनि आर्थिक वर्ष 2072/73 को बजेटले सडक पूर्वाधार निर्माण तथा स्तर उन्नतिलाई नै प्राथमिकतामा राखेको छ। आर्थिक वर्ष 2072/73 को बजेटमा सडक, रेलवे निर्माण तथा स्तर उन्नतिका लागि 44 अर्बभन्दा बढी रकम विनियोजन भएको छ, जुन अघिल्लो आर्थिक वर्षभन्दा 25% अर्थात् 9 अर्बले बढी हो। आर्थिक वर्ष 2070/71 को बजेटमा सडक निर्माणका लागि 35 अर्ब र आर्थिक वर्ष 69/70मा 26 अर्ब रुपियाँ विनियोजन भएको थियो। तर यी आर्थिक वर्षमा छुट्याइएको सबै बजेट खर्च नहुँदा आगामी आर्थिक वर्षको बजेट पूर्ण कार्यान्वयन हुनेमा आशंका पैदा भएको छ।
यसमा संलग्न भएका विभिन्न स्टेक होल्डरहरू छन् नि है, त्यसमा काम गर्नेहरू विद्युत प्राधिकरण होला, अन्डरग्राउन्ड चाहिँ बत्ती लैजाने, सडक होला, खानेपानी होला, ढल होला, टेलिफोन होला, हैन, यी सबैलाई एक ठाउँमा राखेर तपाईँहरूको काम चाहिँ यो आर्थिक वर्षमा कोअर्डिनेटेड ढङ्गबाट जानको लागि कति बजेट राख्ने हो, के गर्ने हो, गर्ने भए गर्नुहोस्, होइन भने तपाईँहरू त्यहाँ अर्को पटक काम गर्न पाउनुहुन्न, तपाईँहरूको टार्गेटबाट मिस भयो भनेदेखि तपाईँहरू यसको लागि जिम्मेवार हुनुपर्छ भनेर जाने प्रक्रियाबाट जाने हो भने त हुन सक्थ्यो नि त। तर त्यहीँ आएपछि के हुँदो रहेछ भने ठेकदारलाई डिले गरेर राख्न पाइयो भनेदेखि उसलाई पनि ठग्न पाइने हो, ठेकदारले पनि समयभन्दा पछि गइदियो भनेदेखि स्केलेसन भनेर हिजोको ठेक्काको अङ्कभन्दा आजको इन्फ्लेसनको दरलाई समेत त्यसमा गाभेर ल्याउन पाउने भयो भनेपछि त यसै गरेर बस्दाखेरि धेरैलाई फाइदा हुने भयो नि, नेपाली जनताहरू त्यसबाट त आहत हुने कुराहरू आए।
आर्थिक वर्ष 2072/73 को बजेटमा तराई मधेसको पूर्वाधारमा महत्त्व राख्ने हुलाकी राजमार्ग 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित 3 अर्ब 19 करोड विनियोजन गरिएको छ। बिर्तामोड जनकपुर सडकको स्तर उन्नतिका लागि 25 करोड छुट्याइएको छ। पूर्व पश्चिम राजमार्गलाई स्तर उन्नति गरी 4 लेनको बनाउने र तराई क्षेत्रका 47वटा सडक बहुवर्षीय ठेक्का प्रक्रियामा निर्माण गरिने लक्ष्य बजेटको छ। मिथिला क्षेत्र सडक सुधारका लागि 31 करोड र बर्दिवास सिमरा खण्डको रेलवे ट्र्याक निर्माण तथा जग्गा खरिदका लागि 1 अर्ब 86 करोड विनियोजन भएको छ। तराई मधेस द्रुत मार्गको निर्माण आगामी वर्ष सुरु गर्ने लक्ष्यसहित 1 अर्ब छुट्याइएको छ। पहाडी क्षेत्रका सबै जिल्ला सदरमुकाममा 12 महिना सवारी साधन चल्ने सडक निर्माण गरिने महत्वाकांक्षी योजना बजेटमा समावेश गरिएको छ। मध्य पहाडी लोकमार्ग निर्माणका लागि 1 अर्ब 95 करोड छुट्याइएको छ। उत्तर दक्षिण लोकमार्ग अर्थात् कोशी कर्णाली कोरिडोर निर्माण, सम्भाव्यताको आधारमा भेरी र राप्ती कोरिडोर निर्माणको प्रारम्भिक कार्य सुरु गरिने लक्ष्य बजेटको छ। आगामी 2 वर्षभित्र हुम्ला र डोल्पा जिल्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोड्ने र कर्णाली कोरिडोरको निर्माणमा तीव्रता दिने लक्ष्य बजेटमा छ। सेती महाकाली लोकमार्ग निर्माणलाई निरन्तरता दिई महाकाली नदीमा पुलको डिजाइन सम्पन्न गर्ने बजेटमा उल्लेख छ। टनकपुर लिङ्क सडक र दार्चुला टिङ्कर सडक निर्माणका लागि 29 करोड विनियोजन गरिएको छ। काठमाडौँ मैलुङ रसुवागढी सडक चीनसँगको दोस्रो ठूलो व्यापारिक नाकाका रूपमा विकास गरिने, आगामी आर्थिक वर्षमा 1942 किलोमिटर नयाँ ट्र्याक खोल्ने, 795 किलोमिटर कालोपत्रे र 170वटा पुल निर्माण गर्न भन्दै 54 अर्ब बजेट विनियोजन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि पुण्यप्रसाद धमला,